नमस्कार, आजको स्वस्थानी व्रत कथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालम पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अतः सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त हे ओम गर्नुहुन्छ, ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुभा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीहरूसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन्। मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेवले पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजे खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनुभयो, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनीको आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वनक्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गई हेर त महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजको बिचमा अत्यन्त राम्रा तीन आँखा, एक सिंह, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग देखे। कस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा दिई समातो भनेर लौ भनी तीनजना तीनतिर बसे। घेरा दिई रुद्र मृगको सिंहको फेदमा विष्णुले समाते, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहको टुप्पामा समाए। समात्ने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाको बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै गर्यो, अनर्थ भयो, अब कसो गरौँ भनी तिनी जना त्यहीँ बसे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति रूप दर्शन दिए। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भई वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको उपध्यान हामीहरूले कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यतिमा देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल र मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना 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 लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वतीनेर गई पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भए कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नृत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवको चरण दण्डवत गरे, नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाग धतुरो खाई अचेष्ट भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भएर र रावणले के मागो, तपाईँका कृपाले सब थोक मसँग छ। यस्ता रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैन, लौ माग भनी आज्ञा भयो। तब रावणको मनमा अब मैले के माग्नु छ र, ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्यो र लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन माता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भई गयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आई आफ्ना मायाले छोपी मोहनी रूप भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याएको स्वास्नी मानिस को हुन्, किन बोकेर ल्यायो भनी सोधे। र रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाई, उनी पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणको वचन सुनि मोहनी रूप भन्छन्, हे रावण, ती के पार्वती हुनु, तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्, यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चैकी पार्वती लुकाई राखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्के कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त महादेव कुचेष्ट भइरहेका थिए। त्यस्तैमा रावणले फेरि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिएछौ र मैले थाहा पाई बाटामा फालिआए। दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा गरी हेर्दा पार्वती विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी मान्छे सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नी मानिसलाई काँधमा बोकी लङ्का लयो। त्यहाँ पछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै मौकामा अन्तर नामक नगरमा जालन्धर थियो। त्यसको स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नीहरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु? महादेव कि स्त्री पार्वतीदेखि कसो गर्नुहोला भन्दा जालन्धर भन्छ कि हे स्त्री, त्यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ बिदा भई मायाले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदा भए। महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपतलाई महादेव आए भनी हातमा सुनको कमण्डलु लिई गोडा धुनाकन ढोकामा आइन। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भुइँमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गर्ने, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोबर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भई, हे पार्वती, मलाई किन आराधना गर्यो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्ने मानस सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। अहिले यो अवसरमा जालन्धरले मलाई छल्न महादेवको रूप धरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलले गोडा धोउँ भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भुइँमा गिरेको देख्दा महादेव भई मलाई देख्दैमा मूर्छा हुनु पर्दैन थियो। मलाई छल गर्न यो को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तपाईँलाई आराधना गरेकी छु, अब कसो गर्ने हो गर्नुहोस्। यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले म गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। जय जय श्री स्वस्ति स्कन्द पुराणे माघ महात्म्य केदारखण्डे माघ महात्म्यमा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां विष्णु मानव सरोवर न गमन नाम सप्तदशोत्सवः। आजको स्वस्थानी व्रतकथा सकिएको छ। हजुरले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम उपनयतु मंगलावह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिव्य सस्यशालिनी दशोयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु निर्भया निर्धना सदना सन्तु जीवन्तो शरदां शताम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वतीं भगवतीं निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ श्री स्वस्थानी परमेश्वरै नमः।